हेलो, गुड मर्निङ, नमस्कार। आज हामी विशेष श्रृङ्खलामा छौँ। विशेष श्रृङ्खलामा विशेष कुराकानीहरू हुने गर्छन्। विशेष कुराकानीहरू ती हुन् जसले परिवर्तनका कुरा गर्छ, जसले रूपान्तरणका कुरा गर्छ, जसले जीवन्त जीवनको भोगाइका कुराकानीहरू गर्ने गर्छ। पछिल्लो समयमा हाम्रो नेपाल जस्तो देशहरूमा चाहिँ एकचोटि विदेश चाहिँ जानुपर्छ है, चाहे अध्ययनको लागि होस्, चाहे कामको लागि होस्, चाहे भ्रमणको लागि होस्, विदेश गएर त्यहाँको कल्चरलाई हेर्न भए तापनि, त्यहाँको परिपाटी हेर्नको लागि भए तापनि एकचोटि चाहिँ विदेश जानुपर्छ भन्ने चाहिँ हाम्रो देशमा कल्चरको रूपमा चाहिँ डेभलप भइसकेको छ। र त्यही कारणले गर्दा अहिले चाहिँ लगभग एभरेजमा हेऱ्यो भने प्रत्येक परिवारबाट एकजना चाहिँ विदेशमा गएको पनि देखिन्छ। यो किसिमको कुराकानीहरूले चाहिँ अब विदेश गइसकेपछि एकजना मान्छे एउटा कल्चर छोडेर अर्को देशमा जाँदै गर्दाखेरि एक वर्षभित्रमा चाहिँ के के कुराहरू सिक्न सक्छ अथवा चाहिँ के के आफूले चाहिँ रूपान्तरण गर्न सक्छ, के कस्ता कठिनाइहरू चाहिँ उसले भोग्नुपर्छ भन्ने विषयमा चाहिँ आज हामी विशेष कुराकानी गर्नेछौँ। एक वर्ष वास्तवमा भन्ने हो भने प्रकृतिको हिसाबले एउटा पूर्ण रूप हो कि एक वर्ष एउटा देशमा बस्नु अथवा चाहिँ एक वर्ष कुनै पनि ठाउँमा बिताउनु भनेको एज अ प्रकृतिलाई चाहिँ पूर्ण रूपमा बुझ्नु चाहिँ हो। किनकि प्रकृतिले फेरि एक वर्षपछि चाहिँ आफ्नो रूप त्यही रूपलाई चाहिँ प्रक्रियागत तरिकाले चाहिँ अगाडि बढाउने हो। कहिलेकाहीँ चाहिँ तलमाथि हुने कुराहरू फरक भइहाले, एक्सिडेन्टका कुराहरू थाहा हुने कुरो भएन, कहिलेकाहीँ चाहिँ भूकम्प आउने कुराहरूदेखि लिएर होइन, सुनामीदेखि आउने कुराहरूदेखि लिएर नेचुरल डिजास्टरका कुराहरू चाहिँ हाम्रो बसको कुराहरू भएन होइन। नत्र चाहिँ नर्मल्ली चाहिँ नेचरले देखाउने प्रकृति भने चाहिँ एक वर्षको अन्तरालमा जे देखाउँछ अर्को वर्षमा पनि लगभग त्यही नै रिपिट गरिरहेकै हुन्छ, थोडा बहुत फरक बाहेक। अनि एकजना मान्छे के गर्छ भने विदेश जान्छ नि त। विदेश जाँदै गर्दाखेरि उसले भोगेको प्रकृति जुन छ होइन, त्योभन्दा चाहिँ केही फरक किसिमको प्रकृति उसले वहाँ गएर भोग्छ कि। भन्नुको मतलब प्रकृति पनि के छ भने एक ठाउँको प्रकृति र अर्को ठाउँको प्रकृतिमा चाहिँ डिफ्रेन्ट छ। त्यही अनुसार मान्छेहरू पनि त फरक भइदिइरहेको हुन्छ नि त। एक देशको मान्छे र अर्को देशको मान्छेमा हेर्ने हो भने एज अ भाषा त फरक भइहाल्ने भयो, तर चाहिँ तिनीहरूको शारीरिक बनावट हेऱ्यो होइन, तिनीहरूको सोचाइ हेऱ्यो अथवा चाहिँ तिनीहरूको कार्यशैली हेऱ्यो भने एकदमै विभेद देखिन्छ नि त। त्यहाँ चाहिँ त्यो विभेद हुनुमा चाहिँ एज अ शिक्षा अथवा चाहिँ त्यहाँको कार्य प्रकृति मात्र नभएर एउटा रियल कि नेचर पनि हो जस्तो चाहिँ लाग्छ। नेचरले नै त्यो किसिमको परिपाटी गरिदिन्छ कि। अब मैले चाहिँ विशेष गरेर हाम्रो नेपाल जस्तो देशहरूबाट चाहिँ विदेश किन कसरी जान्छ र के कस्ता अनुभवहरू बटुल्न सक्छ भन्ने विषयमा चाहिँ ध्यान आकर्षण गर्न चाहन्छु। हाम्रो पछिल्लो समयमा के हुन्छ भने कल्चरकै रूपमा के बसेको छ भने एकचोटि चाहिँ अध्ययनको लागि भए तापनि अथवा चाहिँ काम गर्नको लागि भए तापनि, भ्रमणको लागि भए तापनि विदेश चाहिँ जानुपर्छ भन्ने कुरा एउटा कल्चरको रूपमा चाहिँ मानसिकतामा बसिसकेको छ। अहिलेको बच्चाहरूलाई हेर्ने हो भने धेरै मान्छेहरूले चाहिँ अब नेपालमै गर्ने, तर चाहिँ एकचोटि चाहिँ विदेश जानुपर्छ है भन्ने कुरा चाहिँ भावनामा छ। यस अर्थमा के देखिन्छ भने यो विदेश जाने, विदेशका क्रमहरू हेर्ने होइन, विकासका गतिविधिहरूदेखि लिएर सबै कुराहरू एज अ कल्चरली कुराहरू सबै हेर्ने भन्ने कुरा चाहिँ मानसिकतामा छ र यो धेरै वर्षसम्म चलि नै रहन्छ। यसरी चाहिँ के हुन्छ भने हाम्रो नेपालको परिपाटीमा के छ भने विशेष गरेर विदेश जाने प्लान चाहिँ बन्छ, त्यो कल्चरल्ली नै छ भनेपछि त मान्छेहरूले सुन्छ, सुनिसकेपछि चाहिँ अनि चाहिँ त्यो प्रवृत्तिमा गइ नै हाल्छ अनि धेरैसँग जोडिन्छ, जुनसुकै माध्यमबाट भए तापनि आफ्नो भिजा स्ट्याटसहरू चाहिँ लिगेर विदेशतिर जाने सोच चाहिँ नेपालमा बनाउँछ। त्यसपछि विदेश गइसकेपछि उसमा चाहिँ अब एउटा भाषाको समस्या भइदिन्छ नि त। हल्का रूपमा केही रूपमा चाहिँ सिक्ने प्रकृति भए तापनि विदेशमा जाँदै गर्दाखेरि त्यो एसेन्टहरूको हिसाबलेदेखि लिएर सबै कुराले चाहिँ जुनसुकै देशमा गए तापनि नेपाली भाषा त नेपाल बाहेक अरू देशमा त हुने कुरो भएन। अनि चाहिँ सुरुमा चाहिँ भाषिक समस्याहरू देखा पर्छ। त्यो चाहिँ सबैलाई जस्तो सुकै माइन्डसेटमा आएको मान्छेहरू अथवा चाहिँ पहिला चाहिँ एज अ स्टडीको रूपमा चाहिँ राम्रो भए तापनि नराम्रो भए तापनि होइन, जुनसुकै स्ट्याटस स्टुडेन्ट स्ट्याटसमा आए तापनि, वर्किङ स्ट्याटसमा आए तापनि, जुनसुकै स्ट्याटसमा आए तापनि भिजा स्ट्याटस चाहिँ त्यसलाई चाहिँ त्यो समस्या चाहिँ देखा पर्छ। त्यसपछि चाहिँ के हुँदो रहेछ भने प्रकृति चाहिँ उसले चाहिँ सुरुमा त भाषिक समस्या भयो, कम्युनिकेसन गर्न सकेन भनेपछि त्यो त फेरि बच्चा भइरहेछ नि त। बच्चाको हिसाबले हेर्ने हो भने त अब त्यो बच्चाले चाहिँ अरूलाई सुने तापनि बुझ्दैन होइन, अनि आफ्नो कुराहरू पनि अरूलाई बुझाउन सक्दैन।
त्यही हिसाबले अर्को ठाउँमा जाँदै गर्दाखेरि त त्यो मान्छे त खास त बच्चा हो नि त। अब त्यो बच्चाले चाहिँ के गर्छ भने सानो बच्चा हुन्छ भने चाहिँ नेचुरली रूपमा के हुँदो रहेछ भने त्यसले चाहिँ सिक्दो रहेछ। ठुलो बच्चा छ भने त्यसले चाहिँ त्यो कुरालाई चाहिँ समस्याको रूपमा लेख्दो रहेछ कि। अनि मैले पछिल्लो समयमा देखेँ भने चाहिँ विदेशमा आएकाहरूले चाहिँ एउटा भाषाको समस्या त समस्या हो नि। अब त्यो समस्या भन्ने कुरा त एउटा समस्या हो, त्यो त्यस्तो किसिमको धेरै कुराहरूको समस्याहरू छन्। त्यो समस्यालाई चाहिँ अब आफूले चाहिँ एकदमै मेहनत गरेर अनि चाहिँ त्यसैमै लागि परेर त्यो समस्या चाहिँ समाधानतिर लाग्नुको सट्टा समस्यालाई चाहिँ समस्याकै रूपमा राख्ने कि। अनि यसरी भाषाको रूपमा चाहिँ भाषा पनि सक्षमतातिर नजाने, तर चाहिँ मसँग चाहिँ यो समस्या छ, म चाहिँ योमा चाहिँ जान सक्दिनँ भन्ने किसिमको माइन्डसेट बोकिसकेपछि तिनीहरूले चाहिँ अब आउने प्रत्येक फेजमा चाहिँ यहाँ पनि समस्या छ, त्यहाँ पनि समस्या छ भनेर चाहिँ समस्या चाहिँ एकदमै धेरै देख्ने गर्दो रहेछन् कि। अब एउटा बच्चाको हिसाबले हुन्थ्यो भने चाहिँ बच्चाले चाहिँ यो समस्या भन्ने थाहा हुन्न नि त बच्चालाई। त्यसपछि त्यो चाहिँ त्यसले एज अ नेचुरल रूपमै त्यो समस्याहरूलाई चाहिँ समाधानतर्फ लाग्छ। तर चाहिँ एज अ एडल्टको रूपमा चाहिँ बच्चा भइरहँदाखेरि चाहिँ समस्या के हुँदो रहेछ भने त्यो समस्यालाई चाहिँ समस्याको रूपमा देख्ने कि। अनि फरक परिपाटीमा जान्छ त्यो मान्छे, सुरुमा चाहिँ भाषा मिल्दैन, ठिकै छ। अनि चाहिँ 1-2 महिना जाँदै गर्दै गर्दाखेरि चाहिँ भाषिक रूपमा चाहिँ अब त्यहाँको ठ्याक्कै भाषा कम्युनिकेसन एसेन्ट नमिले तापनि एज अ हाउभाउ होइन, अब यसले के बोल्न खोज्यो, उनीहरूले कस्तो किसिमले काम गर्छन् भन्ने कुराहरू बुझ्छ होइन। यसरी चाहिँ एज अ स्टुडेन्टमा आएको छ भने चाहिँ केही रूपमा चाहिँ के हुन्छ भने कलेजको कुराहरूदेखि लिएर पढ्ने कुराहरूमा इङ्गेज भइरहेको हुन्छ र वर्किङमा आयो भने चाहिँ काममा इङ्गेज भएको हुन्छ। जसरी भए तापनि उसले चाहिँ सिकि नै रहेको हुन्छ कि। अनि अब मैले एज अ नर्मल्ली भन्दै गर्दाखेरि चाहिँ विदेशमा आउँदै गर्दाखेरि विदेश फरक नै छ खास भन्ने हो भने। फरक सबै कुराहरू छ। जस्तो म बोलिरहेको मान्छे र तपाईँ सुनिरहेको मान्छेहरूमा पनि फरक छ, फरक सबै कुरामा छ, तर चाहिँ कुन हदसम्मको फरक हो भन्ने कुरा हो नि त। अनि विदेशमा आइसक्दाखेरि एज अ मेरो अनुभव भन्ने हो भने विदेशमा माइन्डसेट नै फरक छ कि। मैले ठ्याक्कै पछिल्लो समयको कुराकानी गरेँ, पेरिस ओलम्पिक भनेर चाहिँ अहिले चलिरहेछ नि त 2024को। अनि म अहिले जापानमा, अनि जापानमा पेरिस ओलम्पिक यसभन्दा अगाडि 2020को ओलम्पिक भनेर चाहिँ जापानमै भएको थियो, अहिले चाहिँ पेरिसमा भइरहेछ। मैले 2020को चाहिँ यहाँको हेर्न पाइनँ, तर 2024को पेरिसको चाहिँ यहाँबाट हेरिरहेको छु। अब मैले चाहिँ 2020को ओलम्पिकमा चाहिँ नेपालबाट चाहिँ अलिअलि हेरेँ, अलिअलि नर्मल्ली कहाँ कहाँ के के भयो, टोकियोमा भइरहेको छ भन्ने कुरा हुन्थ्यो होइन। तर चाहिँ यहाँ आइसकेपछि चाहिँ के भयो भने एउटा त्यो सर्कल नै कि सोसाइटी नै के बसेको रहेछ भने कमसेकम 90 वर्षसम्मको मान्छेहरू कि ओलम्पिक हुँदैछ भनेर अनि जापानको चाहिँ पार्टिसिपेन्ट छ भनेर होइन पुरा मजाले हेर्दो रहेछ कि। यस्तो मजाले हेर्ने अनि चाहिँ त्यसबाट चाहिँ कतिसम्म कुन लेभलमा पुगिरहेछ आफ्नो स्तर होइन। त्यसपछि चाहिँ एउटा मान्छेले चाहिँ एउटा के हुँदो रहेछ भने एउटा चाहिँ अब प्लेयर नै भइहाल्यो, अरू चाहिँ हेर्नेहरूले पनि हेराइको हिसाबले त्यो स्तरमा पुग्दो रहेछन् कि। अनि चाहिँ हामी चाहिँ कुन स्तरमा छौँ भनेर चाहिँ एज अ तुलना गेमको हिसाबले हेर्ने भने चाहिँ तुलना गर्ने, नत्र चाहिँ अब गेम जितिसकेपछि चाहिँ के गर्ने भने चाहिँ गेम जितिसकेपछि पनि के गर्न सकिन्छ, त्यसपछि चाहिँ कसरी चाहिँ त्यो गेमलाई चाहिँ अझ मर्यादित बनाउनको लागि, अझ चाहिँ व्यवस्थित बनाउनको लागि त्यसपछि पनि के इम्प्याक्ट पार्न सकिन्छ भन्ने कुराहरू सबै एउटा सिकेर नै गइरहेको हुँदो रहेछन् कि। मैले चाहिँ एउटा यहाँ के भने भने हाम्रो त कुनै पनि गेमलाई हेर्ने हो भने त अन्तिम गोल भने चाहिँ के हो भने गेम जित्ने त हो नि। अन्तिम गोल भनेको छ एउटा गेममा पार्टिसिपेट हुनु छ भने त गेम जित्ने भए पछि त हाम्रो त्यस्तो गोल हुन्न नि त। तर चाहिँ गेम जित्नको लागि चाहिँ सबैले नै गोल बनाएको हुँदो रहेछ। गेम जितिसकेपछि चाहिँ कस्तो इम्प्याक्ट पार्ने भन्ने कुरा पनि त्यसपछि आउँदो रहेछ कि। त्यो पनि सिक्दै गर्दै गर्दाखेरि चाहिँ जे होस् जापानमा चाहिँ हारे तापनि होइन तिनीहरूले पारेको इम्प्याक्ट जुन छ नि त्यसबाट पनि खुसी चाहिँ लिँदो रहेछन् हेर्ने दर्शकहरूले। जस्तो हामीले चाहिँ गेम हेरियो भने हारियो भने सिद्धिगयो नि त है। त्यहाँ अब त्यहाँ कस्तो किसिमको मेहनत गर्यो अथवा चाहिँ हार्दै गर्दाखेरि पनि कस्तो त्यो प्लेयरहरूले कस्तो रेस्पोन्स देखायो, अब त्यो रेस्पोन्स चाहिँ पछिल्लो जेनेरेसनले त हेरिरहेको हुन्छ नि त। अनि त्यसबाट सिकिराख्दो रहेछ कि। हामीले आफूले काम गर्दै गर्दाखेरि चाहिँ के बुझ्छौँ भने मैले काम गरिरहेको छु, यसले चाहिँ मलाई फरक पार्ने हो भनेर बुझ्छौँ नि। तर एज ए त्यो काम कहिलेकाहीँ चाहिँ के कस्तो हुँदो रहेछ भने मार्गदर्शक बन्दो रहेछ कि।
कोही कोहीले त्यही काम हेरेर अनि त्यसबाट कुरा सिकेर त्यसलाई व्यवस्थित बनाएर अगाडि लाँदो रहेछ। अब पछिल्लो समयमा जिम्नास्टिकमा जापानले जित्यो होइन, तर त्यसमा पनि चाइनिजको हल्का त्यहाँ थोरै समस्या भएको कारणले गर्दा जित्यो। यसरी एउटा विषयवस्तु उठान गरेको कि मैले कुनै पनि विषयवस्तुको गहिराई कहाँसम्म गहिराइमा पुग्न सकिन्छ। अनि एउटा चाहिँ यो खास त कम्पिटिसन भन्ने अनि चाहिँ एकले अर्कोलाई जित्ने भन्ने कुरा त भइहाल्छ नि त, तर त्यसपछि पनि मान्छे चाहिँ सबै समान हो भनेर चाहिँ देखाउन सक्ने कि नै, त्यो किसिमको भावना छ कि नै भन्ने कुरा पनि ठुलो कुरा देखाइदिरहेको छन् कि। अनि चाहिँ एज अ एडल्टले मात्र होइन, एउटा वयस्कले, एउटा चाइल्डले पनि, वृद्धले पनि गेमलाई हेरेर धेरै कुराहरू सिकि नै रहेको हुन्छ कि। हामी चाहिँ सिक्ने भन्दै गर्दाखेरि एउटा स्कुलमा जाने अनि चाहिँ एउटा कुनै विषयवस्तुप्रति चाहिँ धारणा बनाउने अथवा चाहिँ त्यो अध्ययन गर्ने, त्यसलाई चाहिँ एज अ इक्जाममा आए पनि लेख्यो भने चाहिँ त्यसलाई सार्थक ठान्छौँ भने प्रत्येक कुरामा चाहिँ सिकाइ देख्न खोज्यो भने त्यो मान्छे एकदमै व्यापक हुँदो रहेछ कि। जस्तो अब हामी त अहिले त हामी त एडल्ट हो नि त, अनि मेरै केसमा के भएको थियो भने म त एडल्ट, अनि म आफूले आफूलाई फेरि अलि हेल्दी पनि ठान्ने। त्यसपछि हामी चाहिँ एकचोटि त्यो सामान्य किसिमको एक्सर्साइज थियो अनि त्यसमा चाहिँ रनिङ पनि पर्थ्यो। जे भए पनि अब 20देखि 30 एजकोले 60देखि 70 एजकोलाई त जित्छ भन्नेमा त नो डाउट। अनि हामी चाहिँ जे होस् धेरै नै गएको थियौँ। त्यसपछि त्यहाँ चाहिँ हल्का अब हामी भित्रैबाट कम्पिटिसन गर्ने भन्यो, अनि तिनीहरूको एज चाहिँ डिफ्रेन्ट भइसकेपछि चाहिँ गरेको त अब हामी त नर्मल्ली गयौँ नि त है। अनि रनिङ थियो, रनिङ भने चाहिँ अलि लङ रेस थियो र लङ रेस भने चाहिँ 1 किलोमिटर मात्रै है। हामी त पहिला प्र्याक्टिस नगरे नि ए जितिन्छ भन्ने पनि भयो। अनि चाहिँ एकदम सुरुमा चाहिँ दौडियो, अन्त पछि त हामी थाकियो है, त्यो बुढोहरू त ल दौड्या दौड्यो कि अन्त हामीलाई जित्दिएर। अनि चाहिँ त्यति बेला चाहिँ एउटा के सिक्न मिल्यो भने जे होस् अभ्यास गरिरहेका मान्छेहरू होइन, अनि एउटा भोगिसकेपछि, एउटा जिन्दगी भोगिसकेपछि आज कुनै पनि क्रियाकलापको गर्ने शैलीहरू चाहिँ फरक हुँदो रहेछ भन्ने कुरा चाहिँ हामीलाई पनि सिक्न मिल्यो। त्यसपछि एज अ शक्तिमा, एज अ फोर्समा भन्दै गर्दा पनि एज अ आफूले गरेको अनुभव होइन, त्यसपछि आफूले हेर्ने दृष्टिकोण त्यो चाहिँ ठुलो हुँदो रहेछ है भन्ने कुरा चाहिँ त्यति बेला चाहिँ सिक्न मिलेको थियो। हामीले त्यो विषयमा धेरै कुराकानी पनि गरिरहेका थियौँ कि। अनि त्यसै सँगसँगै विशेष जस्तो फरक ठाउँमा जाँदाखेरि फरक कुराहरू एकदमै धेरै हुन्छ है। अब यस सम्बन्धी कुराकानी गर्ने हो भने त एकदमै धेरै बहसका विषयहरू हुनसक्छ। जस्तो कस्तो हुन्छ भने हाम्रो देश र जापान कोरियाको साइडमा जाने हो भने त जे होस् अब नेपाल र इन्डियाको त मिल्ने हो धेरै कुराहरू, त्यो बाहेक चाहिँ फरक ठाउँमा गऱ्यो भने त खानाको कुराहरू पनि मिल्दैन कि, खाने त शैलीहरू मिल्दैन होइन, अनि खानाको त्यो डिस आइटमहरू मिल्दैन, डिफ्रेन्ट त हरेक कुरामा छ नि त। अब त्यो डिफ्रेन्ट कुराहरूलाई चाहिँ हामीले चाहिँ डिफ्रेन्ट तरिकाले त्यसलाई समस्याको रूपमा हेर्ने कि अथवा त्यसमा पनि सिउखान्ने नारेहरू कि त्यसमा पनि आफू बानी पर्ने अथवा चाहिँ त्यसमा चाहिँ आफू रूपान्तरण हुने भन्ने कुरा हो। चाहिँ सिक्नु चाहिँ पर्ने रहेछ। अब सिकिसकेपछि अब त्यसलाई चाहिँ कुन हाइटसम्म पुर्याउने अथवा चाहिँ आफ्नो क्यापेबलले कहाँसम्म भेट्छ भन्ने कुरा चाहिँ फरक भइदिइहाल्यो। अब जित्नु नै पर्छ भन्ने कुरा भएन। अब यहाँ चाहिँ स्विमिङको कुराहरू गर्दै गर्दाखेरि स्विमिङमा ओलम्पिक गेममा सबैभन्दा बढी नै मेडलहरू ल्याउने देशहरू छन् होइन। माइकल फेल्प्सको कुराहरूदेखि लिएर सबै कुराहरू गर्ने हो भने त अब स्विमिङमा त एउटा हदसम्म पुगिसकेको छ नि त लेभल त। तर पनि मान्छेले अब स्विमिङलाई चाहिँ एज अ कम्पिटिसनको रूपमा त्यो भइहाल्यो होइन भने एज अ गेमको रूपमा होइन, एउटा चाहिँ शारीरिक व्यायामको रूपमा लिएर अथवा चाहिँ कुनै आपतकालीन अवस्थामा चाहिँ आफूलाई बचाउन सक्ने किसिमले पनि त हेर्न सकिन्छ नि त होइन। त्यो किसिमले हेरेर प्रत्येक मान्छेहरूले चाहिँ अब मलाई चाहिँ स्विमिङ किन चाहिन्छ भन्ने धारणा बनाउने कि होइन, स्विमिङ गरेर हेरौँ न, यो पनि मान्छेहरूले गरिरहेको छन् भनेर हेर्ने, कुन दृष्टिकोण कस्तो बनाउने भन्ने कुराले चाहिँ इम्प्याक्ट पारिरहेको हुँदो रहेछ कि। त्यही भएर एउटा मान्छेले छ नि एउटा फिल्डमा चाहिँ पोख्त हुन्छ, अरू कुराहरूमा चाहिँ निर्वाहमुखी तरिकाले चाहिँ मनोरञ्जन चाहिँ लिन सक्छ कि जुनसुकै फिल्डको पनि, मलाई चाहिँ त्यो लाग्छ। अब सबै कुरामा चाहिँ दक्ष नै हुन्छ भन्ने कुरा भएन होइन, सबै कुरामा दक्ष नै हुने, स्किल नै हुने, परिपक्व हुने चाहिँ हुन्न। अब एउटा फिल्ड हुन्छ, अध्ययन गर्नुपर्छ, समय लाग्छ होइन।
समयभन्दा अगाडिका कुराहरू चाहिँ अपरिपक्व हुन्छ। तर चाहिँ के हो भने त्यो एउटामा परिपक्व भइसकेपछि अन्य कुराहरू हुन्छ नि, अन्य किसिमका कुराहरू, त्यो किसिमबाट चाहिँ मनोरञ्जन लिन सक्ने किसिमको चाहिँ मान्छे भइदिन्छ जस्तो चाहिँ लाग्छ मैले है। अब यहाँको टेलिभिजनको प्रोग्राम र हाम्रो साइडको टेलिभिजनको प्रोग्राममै फरक फरक जस्तो टाइपको देखिन्छ कि। हुन त प्रोग्राम अब त्यहाँको कल्चरल्ली होइन, त्यहाँ भएका गतिविधिहरूको आधारमा प्रोग्रामहरू बन्ने हो। तर एज अ यो अहिले पछिल्लो समयमा त यो सोसियल मिडिया छ नि, यसले एकदमै ठुलो इम्प्याक्ट पार्छ कि, किनकि सबैले हेर्छ। अनि त्यो हेरिसकेपछि मान्छेमा तपाईँ जस्तो मान्छे भए तापनि परिवर्तन भइदिनुहुन्छ कि है। अब तपाईँलाई मन छुने कुराहरू आयो भने त तपाईँले त्यहाँ अरू समय चाहिँ खाती राखेर त्यसलाई त हेरिहाल्नुहुन्छ नि त। अनि त्यो हेरिसकेपछि तपाईँको माइन्डमा पनि फरक परिदिइहाल्छ कि। अनि एउटा मानसिकता चाहिँ के वृद्धि हुनुपर्छ भने अर्को खुसी भइरहेको छ कुनै काम गरेर भने होइन, आफू चाहिँ त्यसमा झन्झटिलो भइएको छ भने आफूले चाहिँ त्यो काम चाहिँ नगरेको कारणले अथवा चाहिँ त्यसबाट चाहिँ मजा लिन नसकेको कारणले गर्दा म खुसी हुन नसकेको हो, त्यो पनि त्यस्तै तरिकाले मैले गरेँ भने चाहिँ त्यसबाट मजा लिन सकिन्छ है भन्ने कुरा धारणा चाहिँ हुनुपर्दो रहेछ कि। मैले यो किन भनेको भने हाम्रोमा चाहिँ के हुन्छ भने कोही मान्छे एकदमै खुसी भइरहेको छ अनि साइडमा बसेर के गर्छ भने अन्य मान्छेहरूले कस्तो त्यस्तो कुरामा नि रमाएको है भन्ने अर्को मान्छे चाहिँ त्यही कुरालाई लिएर चाहिँ डिप्रेस्ड भइसक्यो, कस्तो डिफ्रेन्ट कि। तर चाहिँ के हुनुपर्थ्यो, सोचकै कुरा हो कि यो भनेर चाहिँ के हुनुपर्थ्यो भने त्यो मान्छे खुसी भएको छ भने त त्यही किसिमको त्यो मान्छे जस्तै गरेर त्यो मान्छेको जस्तै धारणा भयो भने त जसले हेरिरहेको छ नि डिप्रेस भयो त्यो मान्छे पनि खुसी हुन्छ कि, वास्तवमै हुन्छ। अब हामी चाहिँ त्यो रूपमा डिपलीमा नजाने अथवा चाहिँ केही गर्नै नखोज्ने एउटा धारणा कस्तो भइदिन्छ भने यो हामी चाहिँ माइन्डसेट के भइदिन्छ भने कुनै किसिमको कामहरू गर्न खोज्यो भने चाहिँ काम गर्न मन लागिराख्ने होइन, अथवा चाहिँ कुनै पनि कुरालाई हेरेर विरक्त भइदियो भने अन्य कुराहरूमा चाहिँ विरक्तै देख्ने, विरक्तै देख्ने त्यस्तो चाहिँ माइन्डसेट भइदिइराखेकै हुन्छ कि। अनि त्यही भएर चाहिँ एउटा मैले फर्स्ट प्रायोरिटीमा के राखेको छु भने अब एज अ मान्छेले चाहिँ मान्छेलाई चाहिँ बुझ्नु पऱ्यो कि, सबैभन्दा पहिले चाहिँ मान्छेलाई बुझ्नु पऱ्यो। मान्छेलाई बुझिसकेपछि बल्ल जनावरहरू होइन, त्यसपछि चाहिँ प्रकृतिहरू, त्यसपछि अन्य विकासका कुराहरू बुझ्न सक्छ जस्तो लाग्छ। पछिल्लो समयमा हेर्ने हो भने त एउटा मान्छेले अर्को मान्छेलाई हेरेर अर्को मान्छेको खुसी देख्दै गर्दाखेरि आफू खुसी हुन सकिन्न भने त हामी मान्छे नै बुझिसकेका छैनौँ कि है। मान्छे नै बुझिसकेको छैन भने धेरै कुराहरू बाँकी छन्। कस्तो के हुन्छ भने लाइफमा हिँड्दै गर्दाखेरि सबै कुराहरू आफूले हेर्दै गर्दाखेरि पाएको जस्तो हो होइन, तर चाहिँ के पनि नपाएको जस्तो, खास चाहिँ एज अ माथिबाट हेर्ने हो भने के पनि नपाएको हो कि त्यो भने चाहिँ कुनै पनि विषयमा गहिरिएर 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 जाँदै गर्दाखेरि त्यो गहिराइ यति बन्छ है, त्यहाँबाट निस्किन गाह्रै गाह्रै पर्छ कि, जुनसुकै विषयवस्तु होस्। अनि यसरी एउटा काम गर्नेहरू अथवा चाहिँ विदेश आएर चाहिँ एउटा काम त गर्नु पऱ्यो। अब के हुन्छ भने काम गर्दै गर्दाखेरि अब शारीरिक रूपमा चाहिँ थकान हुने होइन, त्यसपछि चाहिँ शारीरिक रूपमा थकान भइसकेपछि त्यो शारीरिक रूपको थकानलाई चाहिँ एज अ मानसिकतामा लिगेर चाहिँ है झन् धेरै थकानहरू हुने गर्छ कि। तर चाहिँ के हो भने आफूले गर्ने कामहरू छ नि आफूलाई सुइटेबल हुने तरिकाले चाहिँ आफूले सिलेक्ट चाहिँ गर्नु सक्नुपर्छ। त्यति चाहिँ पोटेन्सियल आफू हुनुपर्छ, किनकि आफूले लागेको रुचि लागेको काम गर्दै गर्दाखेरि त शारीरिक रूपमा थकान भए तापनि मानसिक रूपमा चाहिँ थकान हुन्न कि। अनि चाहिँ के हुन्छ भने कमसेकम 8-9 घन्टा काम गर्छ, 8-9 घन्टापछि चाहिँ अरू समय हुन्छ नि, त्यो भनेर चाहिँ मनोरञ्जनमा दिइहाल्छ नि। मनोरञ्जन त चाहिन्छ कि मान्छेहरूलाई, मनोरञ्जन नै भएन भने त अनि किन जिन्दगीमा किन कमाइराख्नु पर्यो होइन, किन सँगाली राख्नु पर्यो है। अब यस हुन त के भइरहेको छ भने एकदमै यो देखाउने प्रवृत्ति कि साँच्चै भने है छ छैन थाहा छैन, तर देखाउनु पर्ने कि त्यस्तो प्रकृति त्यो हामी त्यस्तो किसिमको कल्चरहरू पनि अब त्यस्तो किसिमको समाज पनि हुन्छ। अब त्यसबाट चाहिँ उठ्नुपर्छ। त्यो किसिमको समाज भनेर चाहिँ एकदमै डिप्रेस्ड होइन, त्यहाँ चाहिँ जे पनि हुनसक्छ है, अराजकता अब जस्तोसुकै प्रकृति पनि हुनसक्छ, त्यहाँ आएछ सिस्टम पनि लागु हुँदैन। अनि यहाँ विदेश आइसकेपछि चाहिँ सिस्टम के हो भन्ने कुरा चाहिँ बुझ्न चाहिँ मजाले पाउँछ कि जुनसुकै देशमा गए तापनि है। एउटा रुल्स बनिसकेपछि त्यो रुल्सलाई मान्छेले यस्तो मजाले फलो गर्छ नि है, किनकि त्यो रुल फलो गर्ने हो भने सबै व्यवस्थित नै भइदिरहेको हुन्छ कि। एकजनाले फलो गर्ने अर्कोजनाले चाहिँ अनफलो गर्यो भने चाहिँ त्यहाँ एकदमै त्यो अराजकता अथवा चाहिँ समानता भएन, असमानता भयो। अनि त्यसपछि चाहिँ एकदमै धेरै कुराहरू समस्याहरू देखा पर्छन्। कुनै कुनै समस्या रुलहरू बन्यो, रुलहरूले चाहिँ झन् धेरै समस्याहरू निम्ताइरहेको हुन्छ नि त। किन हो थाहा छ? किनभने त्यो समस्यामा सबै त्यो रुलमा चाहिँ सबै समाविष्ट हुन सकेन कि, सबै समावेश हुन सकेन। समावेश नभइसकेपछि त अब त्यहाँ जे भए तापनि विभेद आउँछ नि त। अनि रुलको अर्थ के हो भने शासन हो नि त। रुलमा सबै आबद्ध हुनु पऱ्यो कि। अनि त्यो रुल्स पालना गरी सबैले पालना गरिसकेपछि त्यो रुल पालना गर्न एकदमै सजिलो हुन्छ। त्यही भएर रुल्सहरू चाहिँ एकदमै सजिलो है, सबैले पालना गर्न सक्ने चाहिँ बन्नुपर्ने रहेछ। अनि अर्को नेक्स्ट भनेको चाहिँ के हो भने फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। यो त नेपालको बेस्ट कृति नै हो। अब योभन्दा डिप मिनिङ त अन्तबाट किन खोज्नु पऱ्यो र, होला नहोला आफ्नो ठाउँको कुरा छ होइन, तर यो चाहिँ एकदमै सही कुरा हो कि। मान्छे छ नि अनौठो मान्छे हुन्छ कि, मान्छे त लास्टै अनौठो प्राणी हो कि। आफू आफू जे छ नि अर्कोलाई ठ्याक्कै त्यही देखिरहेको हो कि त्यसले है, आफ्नो नजर छ होइन। जस्तो एउटा चाहिँ खत्रै मान्छे छ होइन, अथवा चाहिँ त्यससँग एकदमै राम्रो धारणा छ, अर्कोप्रति पोजिटिभ थिङ्किङ छ, त्यसलाई मैले हेर्ने भने चाहिँ त्यो मान्छेलाई के हो भने मेरो नजरले हेर्ने हो कि। अनि मैले चाहिँ त्यसलाई त्यति मात्रै हेर्न सक्छु जति म छु। त्यही भएर सबैभन्दा पहिले चाहिँ पर्सनल्ली ग्रोथ गर्नुपर्छ। पर्सनल ग्रोथ पछि चाहिँ बल्ल अन्य किसिमका ग्रोथहरू आउने होइन, सोसाइटी परिवर्तनका कुराहरू हुने, त्यसपछि चाहिँ एज अ कन्ट्रीलाई नै बनाउने त्यो होइन, त्यो किसिमको बनाउन चाहिँ सक्छ, बनाउन पनि पर्छ, त्यो किसिमको मानसिकता हुनुपर्छ। तर चाहिँ त्यसको लागि चाहिँ सबैभन्दा पहिले त आफू सक्षम हुनु पऱ्यो नि त। कुनै पनि विषयलाई हेरेर होइन, अथवा चाहिँ ठ्याक्कै प्रतिक्रिया दिने भन्दा पनि त्यो प्रतिक्रिया पश्चात पनि के हुन्छ त भन्ने किसिमको यतिकन दीर्घकालीन सोच त्यो किसिमको बनाउन सक्नु पऱ्यो नि त। अहिले पछिल्लो समयमा त संसार त नयाँ संसार बनिसकेको छ कि, एक किसिमले भन्ने हो भने त यो संसार नयाँ नै हो, पुरानो होइन, किनकि समय चाहिँ प्रत्येक पटक फरक नै छ भनेपछि चाहिँ संसार पुरानो चाहिँ होइन। तर चाहिँ मान्छेले आफूलाई चाहिने तरिकाले एकदमै परिवर्तन गरिसकेको छ। अब आफूभित्र बस्ने वातावरण त जस्तो गर्मी होस् होइन, दुबई जस्तो ठाउँ कस्तो भइरहेको कि अहिले त दुबई त टार्गेट बनिरहेको छ सबै देशहरूको है। कस्तो मरुभूमिलाई कस्तोसम्म बनायो नि त मान्छेले है। त्यो भनेको चाहिँ सोच अनि एउटा सिस्टम अनि सबैलाई चाहिँ समावेश गर्न सकेको उपज हो कि। हाम्रोमा के मैले चाहिँ हाम्रोमा समस्या छ कि साँच्चै भने मैले जस्तो अहिले पछिल्लो समयमा वर्ल्डमै अब सबै कुराहरूको सूचकाङ्क हेर्दै गर्दाखेरि धेरै सूचकाङ्कमा हामी पछि पर्नुको पछाडि चाहिँ हामीमा समस्या भएरै हो। यसलाई चाहिँ अब अस्वीकार गर्न खोज्छौँ हामी चाहिँ। जस्तो मलाई पनि के लाग्थ्यो भने पहिला चाहिँ हामी चाहिँ अनह्याप्पी इन्डेक्समा चाहिँ एकदमै पछाडिबाट फर्स्ट सेकेन्ड भइदिइराख्ने, अनि अनह्याप्पी चाहिँ कसरी हुन्छ यो, कहाँबाट आएर चाहिँ यिनीहरूले चाहिँ मापन गर्न सक्छ है। अब बेसिक क्राइटेरिया राखे होला, तर त्यसले मात्रै ह्याप्पी इन्डेक्स सूचक गर्छ र जस्तो लाग्थ्यो, तर धेरै डाटा हेर्दाखेरि सही हो त्यो है। हामीहरू खुसी हुनको लागि चाहिँ है के गर्छौँ थाहा छ, अलिअलि साथीहरूको ग्यादरिङ हुने, अझै माथि भयो भने रक्सी खाने धेरैहरू। हाम्रो मनोरञ्जनका स्रोतहरू हेर्ने हो भने कि एज अ हेर्नुभयो भने तपाईँले समाजमा साथीभाइहरू जम्मा हुने अनि हल्का गफ भने चाहिँ पनि अलि भल्गर टाइपको अनि रक्सी खाने, त्यो भनेको चाहिँ हामीलाई मनोरञ्जन रमाइलो। त्यति बेला चाहिँ बेहोस हुँदै गर्दाखेरि थाहा नहुँदै गर्दाखेरि चाहिँ त्यो जसले गर्यो त्यो मान्छेलाई चाहिँ मनोरञ्जन हुन सक्यो होइन। तर चाहिँ एज अ बाहिरी रूपमा खास खुसी के हो भन्ने पनि त कुरा छ नि त, त्यसले त भेटेन नि त। धेरै कुराहरू हुन्छ मान्छेहरूमा बनायो भने, एकजना मान्छेलाई बनायो भने एकदमै धेरै कुराकानीहरू हुन्छ कि साँच्चै भने मैले।
मैले पछिल्लो समयमा ओलम्पिक हेर्दै गर्दाखेरि पनि एउटा घटना घटिरहेको थियो। अब हामी त विदेश आएर ओलम्पिक हेरिरहेको हुन्छौँ होइन, अनि ओलम्पिकमा त सबै देशहरू हुन्छ भन्ने त सबै देशलाई थाहा छ। जापानमा आइसकेपछि जापानिजसँग हेर्दै गर्दाखेरि त अब हामी विदेशी भइसकेपछि त नेपालको के छ भन्ने इतिहास त हेर्नु पऱ्यो। हाम्रो नेपालबाट चाहिँ अब त्यो किसिमको प्र्याक्टिस, त्यो किसिमले आएर अब यो किसिमको मान्छेहरूलाई मात दिन जित्न त गाह्रै पर्छ नि त। अनि हामी त अलि पछाडि नै छौँ नि यो मामलामा त। मेडलहरू त हामीसँग कहाँ छ र? त्यो विधान लामाको एकचोटि चाहिँ कति 1896 कतिमा चाहिँ एउटा थियो, त्यही पनि त्यो अफिसियल भएन हो कि के सम्बन्धित त्यस्तै थियो। त्यो बाहेक अन्य किसिमको स्वर्ण पदकहरू चाहिँ हामीले ओलम्पिकमा ल्याउन त अलि गाह्रै परिरहेछ नि त। त्यो भने चाहिँ कसरी किन यो यिनीहरू सबैमा अथवा चाहिँ ओलम्पिकको पदक लिएर ठुलो अथवा चाहिँ नलिएर सानो भन्न खोजेको चाहिँ होइन। हामी चाहिँ कहाँसम्म सुधार भयौँ त होइन? अथवा विकासका कुराकानी गर्दै गर्दाखेरि होइन कुरा मात्र गयो कि हाम्रो चाहिँ जीवनस्तर बानी पनि त्यो स्थानमा पुग्यो कि पुगेन भन्ने कुरा पनि त भयो नि। यसरी कुन जुनसुकै कुराहरूको पनि मोटो हुन्छ कि उद्देश्य हुन्छ नि त। हाम्रो जिन्दगीको पनि उद्देश्य छ कि, अनि हाम्रो एउटा व्यक्तिको जिन्दगीको उद्देश्य हुन्छ, परिवारसँग जोडिन्छ, समाज हुन्छ, अनि देश आउँछ कि। अनि देशको उद्देश्य हुन्न र? देशको उद्देश्य त एउटा लेभल मिट गर्ने होइन, एउटा देशले अर्को देशसँग चाहिँ राम्रो सम्पर्क राख्न सक्ने, एक्लै देशले अर्को देशसँग चाहिँ विचारहरू चाहिँ आदान प्रदान गर्न सक्ने त हुनु पऱ्यो नि त। हामी एकजना व्यक्तिले अर्को व्यक्तिसँग चाहिँ त्यो किसिमको ल्याकत राख्छौँ होइन, त्यो किसिमको दक्षता राख्छौँ भने त एकजना देशको पनि त त्यो अनिवार्य रूपमा हुन्छ नि त। अनि त ओलम्पिक गेमहरू भने त देश वाइज हुने हो नि त। अनि एउटा पनि मेडल नआउँदै गर्दाखेरि साँच्चै दुःख लाग्दो रहेछ है। अब एज अ दुःख लाग्ने भन्दा पनि त्यो किसिमको हाम्रो परिपाटी छैन। त्यसलाई त एउटा किसिमको प्र्याक्टिस होइन, जस्तो कुनै कुनै कुराहरू जेनेटिक पनि हुन्छ, जिनबाट पनि शरीर हुनुपर्छ कि। यिनीहरूको माइन्डसेटमा के छ भने मैले राम्रो गरेँ भने मेरो जिन होइन राम्रो बन्छ, त्यसपछि तिनीहरूलाई चाहिँ काम गर्न सजिलो हुन्छ। जस्तो हेऱ्यो भने जापानिजहरू अन्य मान्छेहरूभन्दा त थोरै कदको हिसाबले अलि सानो हो कि, अनि तर चाहिँ यिनीहरूको अहिलेको भावना हेऱ्यो भने, जापानिजलाई बुझ्यो भने अब हामी चाहिँ बिस्तारै बिस्तारै ठुलो हुन्छौँ, शारीरिक रूपमा पनि ठुलो हुँदै जान्छौँ, किनकि पहिलाभन्दा चाहिँ अहिले भइरहेको छौँ। र हामीले चाहिँ ठुलो हुनको लागि चाहिँ म चाहिँ केही मिहिनेत गरेँ, अब मेरो जिनमा चाहिँ त्यो भयो, त्यसपछि मेरो जिनले चाहिँ त्यो किसिमले गर्छ भन्ने कुरा धारणामा चाहिँ छ। जस्तो भलिबलको हिसाबले हेर्ने हो भने चाहिँ एज अ वर्ल्डमै जापान फर्स्टै नभनौँ तर राम्रो छ नि त। तर यिनीहरूले चाहिँ आफूलाई के भलिबलमा चाहिँ के कमजोर ठानेको छ भने हाइट, त्यो तिनीहरूको प्र्याक्टिस होइन, त्यसपछि अन्य किसिमको कुराहरू त कम देखिँदै देखिन्न, गेम हेर्नुभयो भने पनि देखिन्न। तर चाहिँ एज अ हाइटमा चाहिँ यिनीहरूले डोमिनेट भएको छ कि, हार्छ नि त जापानले, किनकि हाइट हुनु बित्तिकै त धेरै कुराहरूमा सहयोग, उही स्किल भयो भने पनि एज अ हाइट भयो भने, मान्छेको हाइट भयो भने त्यसले चाहिँ जित्छ कि। अनि त्यही भएर चाहिँ यिनीहरूले हाइट बनाउन पनि मेहनत गरिरहेका छन् कि। यसरी रूपान्तरण हुन्छ नि त, शक्तिलाई चाहिँ रूपान्तरण गर्न सकिन्छ नि त। हामी चाहिँ शक्ति चाहिँ निकाल्छौँ क्यारे, क्रिएट गर्छौँ होइन, क्रिएट त शक्ति कहाँ हुन्छ र, तर त्यो अनुभव गर्छौँ होइन। अनि तर यिनीहरूले चाहिँ रूपान्तरण गर्दो रहेछन् शक्तिलाई चाहिँ, आफ्नो शक्तिलाई चाहिँ अर्को शक्तिमा चाहिँ रूपान्तरण गर्न सकिन्छ भन्ने कुरा चाहिँ बुझ्दो रहेछन्। अनि अर्को कुरा चाहिँ के हो भने अहिले ओल्डमै भएका मान्छेहरू चाहिँ छ नि, जुनसुकै कुराहरू पनि बुझ्न चाहिँ सक्छ हेरेर, तर मैले चाहिँ नसक्न सक्छु। भन्नुको मतलब के भने हामीले अन्य विषयवस्तुहरू छ नि धारणैमै ल्याउन्नौँ कि छोडिदिइहाल्ने, के गर्नु छ भने है छोडिदियो हिँड्यो, अलि हल्का डिप गयो बुझ्यो भने त त्यसमा त रहस्य त छ नि त, त्यसबाट पनि रस त आउँछ नि त। हाम्रो परिपाटी यतिकन के भयो भने छोडिदिने त्यस्तो किसिमको चाहिँ छ। एज अ नर्मल्ली यस सम्बन्धी त एकदमै धेरै कुराकानीहरू छ, तर मैले एज अ लास्टमा के भन्नुपर्छ भने एक वर्षको अन्तरालमा हाम्रो पछिल्लो समयमा नेपालबाट चाहिँ विदेश एकदमै धेरै जानुहुन्छ, तर एक वर्षको अन्तरालमा त्यहाँ भएको प्रकृति बुझ्न पनि एक वर्ष चाहिँ चाहिन्छ कि।
आज हामी त 4-5 दिन भ्रमण गयो भने यहाँ यस्तो छ, यहाँ यस्तो छ, यसरी विकास गर्नुपर्छ भन्ने ढाँचा ल्याउँछौँ नि त, होइन? त्योभन्दा पनि एक वर्षमा त्यहाँको प्रकृति बुझ्ने हो। अनि प्रकृति बुझिसकेपछि कुन प्रकृतिमा कस्तो किसिमको विकास, कस्तो किसिमको धारणाहरू बनाउने भन्ने किसिमको हो। जस्तो एक वर्षमा चाहिँ तपाईँहरूमा समस्या आउनु भनेको चाहिँ समस्या होइन कि त्यो प्रकृति हो, त्यो नेचर हो। एक वर्षसम्म, एक वर्षपछि चाहिँ रिपिट हुन्छ। एक वर्षपछि रिपिट हुँदाखेरि चाहिँ तपाईँले अपग्रेड गर्ने हो कि। अब यो कुराले कतिसम्म बुझ्ने हो भने, कतिसम्म ब्रोड हुन्छ भने यो कुरा तपाईँले कुनै पनि कुरा सिक्दै गर्दाखेरि चाहिँ नि समस्या आउँछ नि, त्यो समस्या होइन कि त्यो प्रोसेस हो। अब फेरि त्यही समस्या आउँदाखेरि तपाईँ अपग्रेड हुनुहुन्छ नि, अपग्रेड हुनु पऱ्यो नि त, बल्ल त्यो चाहिँ तपाईँको सिकाइ हो कि। कुनै पनि कुराको सुरुको प्रोसेस भनेको चाहिँ समस्या रहेछ कि। त्यही भएर चाहिँ हामी चाहिँ मैले के देखेको भन्ने समस्या भनेको चाहिँ आफू चाहिँ परिवर्तन हुन नखोज्ने, तर चाहिँ परिवर्तन भएको मान्छे सरहको चाहिँ आफू चाहिँ हुन खोज्ने, त्यो किसिमको परिपाटी चाहिँ धारणामा राख्यौँ भने त्यो म्याच चाहिँ खान्न, एज अ सिस्टममा चाहिँ जान्न। त्यो चाहिँ अप्ठ्याराहरू आउँछ कि चुनौतीहरू आउँछ होइन, अनि तिनीहरूलाई चाहिँ हेर्ने हो नि त, आफ्नो माइन्डले हेर्ने, अनि चाहिँ त्यो गरिसकेका मान्छेहरूलाई चाहिँ एकचोटि बुझ्ने, त्यो तरिकाले जानुपर्छ नि त खास चाहिँ। यसरी एज अ कम्पेरिटिभली चाहिँ भन्नु चाहिँ हुन्न होइन, तर सिक्नुपर्ने कुराहरू हामीले चाहिँ धेरै छ। जस्तो मैले आफैले भनेको कुराहरू यो आफैले भनेको सिक्नुपर्ने कुराहरू धेरै छ कि। अब सिकाइले त के प्रतिफल दिन्छ भनेर सिक्ने होइन कि, सिक्नुको लागि सिक्ने हो कि। अब हामी चाहिँ कुनै कुरा यति सानो कुराहरू सिक्यो भने त्यसबाट चाहिँ प्रतिफल खोजेर प्रतिफल मिल्यो भने चाहिँ सिक्ने, नत्र चाहिँ नसिक्ने, त्यो किसिमको हुन्छ नि त। जस्तो हेर्नुभयो भने हुन त त्यो किसिमको परिपाटी नभएर हो। अहिले चाहिँ ब्याचलर गरेर के भयो तँलाई, खै कहाँ कति किसिमको कस्तो जागिर खाइस् तैँले होइन, कहाँ नाम निकाल्यो त, ब्याचलर गरेको र नगरेकोमा चाहिँ के डिफ्रेन्ट भयो भन्ने जस्ता शब्दहरू सुन्छौँ नि त। कहाँसम्मको नराम्रो कुराहरू हो कि यो। किनकि ब्याचलर गरेर एज अ प्रतिफलको रूपमा अथवा चाहिँ एज अ रिजल्टको रूपमा फ्याट्टै इम्प्याक्ट आउनुपर्ने त्यो त होइन नि त, त्यो त सिकाइ हो नि त। ब्याचलर गरेको भनेको त सिक्नको लागि, केही अरूका अनुभवहरू सुन्नको लागि होइन, भएका प्रयोगहरूको लागि चाहिँ हेर्नको लागि, त्यो हो नि त खास त सिकाइ भने चाहिँ। अनि त्यसबाट हामी चाहिँ के थोरै थोरै सानो कुराहरू सिक्ने बित्तिकै चाहिँ त्यसबाट चाहिँ प्रतिफल खोज्दै गर्दाखेरि चाहिँ त्यो भने चाहिँ हामी चाहिँ सिकाइको चरणमै छैनौँ भन्ने कुरा चाहिँ बुझिन्छ कि। हुन त के समस्या हो भने मान्छेका बेसिक निड्सहरू छ नि, त्यो चाहिँ सबैभन्दा पहिले पुग्नै पर्छ कि। बेसिक निड्स नै पुगेन भने त अल्झिरहेको छ कि मान्छे, कहाँ जाने हो र, खाना नखाइकन हिँड्ने कुरो भएन है, अब राम्रो नलाइकन निस्किने कुरो भएन, यातायात चाहियो, अब जीवन हो, सब कुरा चाहिहाल्यो नि है। बेसिक निड्सहरू त त्यो अहिलेको समयमा पनि बेसिक निड्सहरू दिन नसक्ने देशहरू त साँच्चै त्यो जसले लिड गरिरहेको छ नि तिनीहरू त आत्मग्लानी गर्नुपर्छ त्यस्तो देशहरूले त। अहिले पनि बेसिक निड्समा अल्झिरहनेहरू त है। यसरी खास चाहिँ अनुभवहरू सुन्नुपर्छ कि। बुढापाकाहरूले कहिलेकाहीँ एकदमै राम्रो कुराहरू गर्छन्, इतिहासहरू लेखेको छन् नि त, इतिहासहरू पढ्नुपर्छ, धर्मका कुराहरू बुझ्नुपर्छ। अब धर्म भनेर यही धर्म सही होइन भनेरै लाग्नुभन्दा पनि त्यो धर्मले भन्न खोजेको विषयवस्तु के हो, जुनसुकै धर्मले पनि भन्न खोजेको कुराहरू लगभग एउटै किसिमकै छ कि, यहाँ बाँधिनुपर्ने कुराहरू छैन। अनि यसरी आज सिकाइलाई ब्रोड होस् अनि चाहिँ बेसिक निडको बारेमा चाहिँ त्यो राज्यले अथवा चाहिँ जो जो निकाय छ त्यसले चाहिँ यो नागरिकहरूलाई चाहिँ सही तरिकाले है सजिलैसँग चाहिँ प्राप्त गर्न सक्ने तरिकाको भयो भने बल्ल अन्य किसिमका कुराहरू चाहिँ बुझ्न सकिन्छ कि। अनुभवहरू अझै धेरै सुनाउनु मन थियो, तर एकैचोटि के धेरै सुनाउनु होइन, जिन्दगी लामो बनाउन सकेँ। अनि यहाँसम्म हेरिदिनु भयो एकदमै खुसी लाग्यो, thank you so much. अनि अब चाहिँ हामी तपाईँको कुराहरू सुन्छौँ।
तपाईँका कुराहरू सुनाउनु भयो भने हामी चाहिँ अवश्य सुन्छौँ। यहाँसम्म तपाईँहरूले सुनिदिनु भयो, हेरिदिनु भयो, एकदमै खुसी लाग्यो। आजलाई चाहिँ यति गरौँ। Bye bye.